आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
दोस्रो धन्यकोवाणी। जय मसीह। आज आइतबार मार्च 22 तारिक चैत 8 गते। आजको बाइबल खण्ड मत्तीको पुस्तक 5 अध्यायको 4 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। येशूले आफ्नो प्रियजनको मृत्युको शोक गर्ने बारेमा कुरा गरिरहनु भएको थिएन, तर आफ्ना पापहरूका बारेमा शोक गर्नेहरूले परमेश्वरको सान्त्वना पाउनेछन् भन्ने कुरा बताइरहनु भएको थियो। जब तपाईं आफ्ना पापहरू र तिनीहरूले आफू र अरूलाई ल्याएको समस्याको लागि विलाप गर्नुहुन्छ, तपाईंले आफूलाई परमेश्वरको क्षमा प्राप्त गर्ने अवस्थामा राख्नुहुन्छ। साँचो पश्चात्ताप आफैमा केन्द्रित हुँदैन। यो निराशाजनक वा हताश हुँदैन। यो झुटो नम्रता वा आत्मदयामा डुब्ने कामबाट आउँदैन। पश्चात्ताप भनेको तपाईंलाई परमेश्वरको दया र अनुग्रह चाहिन्छ भन्ने कुरा खुल्ला रूपमा, स्पष्ट रूपमा र सरल रूपमा स्वीकार गर्नु हो। जबसम्म तपाईं आफ्ना पापहरूमा रमाउनुहुन्छ, तिनीहरूको औचित्य पुष्टि गर्ने प्रयास गर्नुहुन्छ वा तिनीहरूको लागि अरूलाई दोष दिनुहुन्छ, तपाईंले क्षमा पाउन सक्नुहुन्न। जब तपाईंले म स्वीकार गर्छु कि मैले मेरा विचार, मेरा शब्द र मेरा कार्यहरूमा तपाईंको विरुद्धमा पाप गरेको छु भनी प्रार्थना गर्नुहुन्छ, तब मात्रै तपाईंले आफूलाई आफ्नो पापबाट शुद्ध गरिने अवस्थामा राख्नुहुन्छ। बाइबलले भन्दछ, यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्यता हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यो कुरा तपाईँले पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 8 र 9 पदमा हेर्न सक्नुहुन्छ। अनि त्यसैमा तपाईँको सान्त्वना छ। यो परमेश्वरको क्षमा हो जसले तपाईँको आत्मामा साँचो आनन्द र सान्त्वना उत्पन्न गर्छ। यो परमेश्वरको क्षमा हो जसले तपाईँका गहिरा भित्री घाउहरू निको पार्छ र यसले तपाईँलाई तपाईँको स्वर्गीय पितासँगको घनिष्ठतामा पुनर्स्थापित गर्छ। दाउदले भनेका छन्, तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। यो कुरा तपाईँले भजन सङ्ग्रह 32 को 5 पदमा हेर्न सक्नुहुन्छ। यसरी परमेश्वरको सामु पश्चाताप सहितको शोकले मात्र उहाँबाटको सान्त्वना ल्याउँछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।